सालक नमस्ते। यो चाहिँ मध्यपुर नगरपालिका प्रवेशद्वार हो। यहाँ चाहिँ यो भित्र मध्यपुर महोत्सव 2081 लागेको छ। यहाँ विभिन्न ठाउँबाट मध्यपुर महोत्सवलाई हेर्न दर्शकहरू आइराखेका छन् र यहाँ विभिन्न ठाउँमा मध्यपुर महोत्सवको झल्को दिने झाँकीहरू यहाँ टाँसिएका छन् र यो साइड पहिले एकदमै यो अस्तव्यस्त थियो भने अहिले यो साइडमा धेरै राम्रा परम्परागत स्टाइलका घरहरू झिन्टीले छाएर बनाएका छन् भने अब हामी यता मध्यपुर महोत्सवको लागि यता माथि बालकुमारी मन्दिरतिर जाँदैछौँ। यो ठाउँको आज यो मध्यपुर महोत्सवको आज यो अन्तिम दिन हो। तसर्थ आज के कस्तो छ भनेर म मेरो युट्युब च्यानल टिभी वर्ल्डको लागि फेरि रिपोर्टिङ गर्न आएको छु र हाम्रो भिडियोहरू हेरेर हामीलाई साथ दिनुहोस्। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस्। र यो ठिमीको उकालो ऐतिहासिक उकालो हो। म आज काम कुरा एकातिर कुम्लो बोक्यो ठिमीतिर भन्ने यो उकालोमा आज मध्यपुर महोत्सव भएको कारण जाँदैछु र यो ठाउँमा धेरै त्यस्तो विकास भएको छैन। यहाँ विभिन्नले सेल्फी लिने, भिडियो बनाउने गरिराखेका छन्। हामी पनि यहाँ भिडियो बनाउँदैछौँ, फोटो खिच्दैछौँ। यहाँ कतिजना दर्शकहरू माथिबाट आएका छन् र यहाँ विभिन्न यो पक्षहरू पनि बनाएको अवस्था छ। यहाँ पानीको धारा बनाएका छन्। यहाँ कोही टिकटक बनाउने, कोही फेसबुक रिलको लागि भिडियो बनाउने काम गरिरहेका छन्। र म तपाईहरूलाई मध्यपुर महोत्सवको झल्को दिने केही भिडियोहरू बनाउँदैछु। यहाँ के कति उपस्थिति छ तपाईँहरू हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्। यो ठिमीको उकालो हो। यो ठिमीको उकालो धेरै कारण प्रसिद्ध पनि भयो नेपाली साहित्यमा। कसैले काम कुरा एकातिर कुम्लो बोक्यो ठिमीतिर भन्छन् भने कोही मरेको बिरालो काखी च्यापेर ठिमीको उकालो चढ्यो भन्ने जस्ता कहानीहरू, कहावतहरू भन्ने गर्छन्। यहाँ यो मध्यपुर महोत्सव हेर्न जानेहरूको लाइन छ। अगाडि पनि भिड राम्रै छ। अब हामी यो मध्यपुर महोत्सवको माथि के छ भनेर हामी बालकुमारी मन्दिरको छेउछाउ पुग्न लागेका छौँ। तपाईँहरूलाई यो मध्यपुर महोत्सव कस्तो लाग्यो? देश विदेशमा भएर टाढा भएर आउन नसक्नु भएकाहरूको लागि यो भिडियोबाट नै हेर्न सक्नुहुनेछ। मध्यपुर महोत्सवको भिडियो म नयाँ ठिमीदेखि बनाउँदै बनाउँदै माथि कहाँसम्म पुग्छु तपाईँहरूलाई देखाउनेछु। मध्यपुर महोत्सवमा सहभागी मानिसहरू यति धेरै आएका छन्। यहाँ चाहिँ चोरहरूलाई हाम्रो नमस्ते भनेर पैसाहरू यो पुरानो पैसा कलेक्सन गरेको भिडियो छ। यो मध्यपुर महोत्सव विभिन्न यहाँ चाहिँ यो बालकुमारी मन्दिर कटेर माथि आइसकेका छौँ। यहाँहरू तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ मान्छेहरूको भिडभाड छ। अनि यहाँ विभिन्न व्यक्तिहरूले विभिन्न पसलहरू राखेका छन्, ह्यान्डिक्राफ्टका आइटमहरू छन्। घर घरमा यो मरीहरू, छोइला कसेलाहरू बनाएर बिक्री गरिराखेका छन्। अनि यहाँ मध्यपुर महोत्सवको भिडभाड म तपाईँहरूलाई देखाउँदैछु। मध्यपुर महोत्सवको यो भिडभाड हो। यहाँ धेरै मानिसहरू अगाडि अगाडि बढ्दैछन्। यहाँ मन्दिरमा कोही पूजापाठ गर्दैछन् भने कोही जय।